त्यो भनेको
छोराछोरीलाई सम्झेर बोल।
छोराछोरीलाई, यी छोराछोरी छ, मेरो छोरा छ, छोरी छ। मलाई कतिपय मान्छेले भन्यो पनि त अपाङ्ग भत्ता खाएर त मोटो भएको भनेर पनि कतिपय मान्छेले भन्यो, तर मलाई चित्त दुख्यो। अपाङ्गको जिन्दगी कसरी बाँचिन्छ भन्ने कुरा त अपाङ्ग हुने मान्छेलाई मात्रै थाहा छ, अरूलाई थाहा हुँदैन।
न त अब सजिलो गरिब
तर जुन मान्छे हस्पिटलमा बिमारी रुँगेर बस्छ, त्यो हस्पिटलको बिमारीलाई त बिमारीको पीडाको बारेमा छुट्टै एउटा पीडा हुन्छ, तर बिमारी कुरुवालाई कतिसम्म पीडा हुन्छ भन्ने कुरा त्यो कुरुवालाई मात्रै थाहा हुन्छ। पिर चिन्ता हुन्छ, लिएपछि अर्को लिएपछि पिर चिन्ता त हुन्छ नै, यस्तो तनाव हुन्छ होला भनेर भन्दाखेरि
भनिनस् भनिनस्, अहिले बनाउटी कुरा नगर के नगर,
हाम्रो मन मिलेपछि त्यो केही पनि हुँदैन भनेर होइन, तैँले बोलेकै कुरा हो यो, हुँदैन।
अह नगर नगर, अह अह
हाम्रो मन मिल्छ, अरूको के को टाउको दुखाइ भनेर भनेको तैँले हो होइन, तैँले भनिस् भन्दाखेरि सबै त्यो भनेको
नबोल, अपराधी नबोल, छोराछोरीलाई सम्झेर बोल।
छोराछोरीलाई, यी छोराछोरी छ, मेरो छोरा छ, छोरी छ, त्यो हामी मिल्यौँ भने हामी मिल्यौँ भने अरूको केही लाग्दैन, हामी मिल्नुपर्छ भनेर भने हामीले।
तेरो छोराछोरी कहाँ छ? अब जन्म न, जन्माउन यस्तो
त्यही भएर मैले एउटा हाम्रो एउटा भविष्यको लागि, छोराछोरीको भविष्य, एउटा अपाङ्गको जिन्दगीको लागि मलाई कतिपय मान्छेले भन्यो पनि त अपाङ्ग भत्ता खाएर त मोटो भएको भनेर पनि कतिपय मान्छेले भन्यो, तर मलाई चित्त दुख्यो। तर अपाङ्गको जिन्दगी कसरी बाँचिन्छ भन्ने कुरा त अपाङ्ग हुने मान्छेलाई मात्रै थाहा छ, अरूलाई थाहा हुँदैन।
न त अब सजिलो गरिब बात न त बाल अब
तर यस्तो हुँदो रहेछ जिन्दगी भोग्नेलाई यस्तो हुँदो रहेछ। जुन मान्छे हस्पिटलमा बिमारी रुँगेर बस्छ, त्यो हस्पिटलको बिमारीलाई त बिमारीको पीडाको बारेमा छुट्टै एउटा पीडा हुन्छ, तर बिमारी कुरुवालाई कतिसम्म पीडा हुन्छ भन्ने कुरा त्यो कुरुवालाई मात्रै थाहा हुन्छ। तर त्यही भएको छ अहिले, त्यही भएको थियो, तर त्यही पनि ठिकै थियो। म नियम कानुनलाई मिचेर अहिलेसम्म कतै पनि त्यस्तो म एउटा लाटो सोझो घाँस गोठाला गर्ने पहाड भित्ता खनेर बस्ने मान्छेलाई त्यस्तो नियम कानुन मिच्ने मसँग कुनै हिम्मत छैन, हिम्मत थिएन। तर जो यसले साथ अब दियो, सल्लाह मिल्यो, हाम्रो मिलेपछि हाम्रो यो भयो।
ले यस्तो अर्काको वचन उठाएर तेरो उठाउँदा कस्तो हुन्थ्यो?
तर अहिले यस्तो यस्तो हुँदो रहेछ, यो भोगियो, यस्तो भयो, यस्तो किसिमको हुँदो रहेछ। तर जिन्दगी चलाउनुको लागि एउटा कसैले भनेको भरमा मात्रै जिन्दगी चल्दैन, एउटा रगत पसिना बगाउनुपर्छ, कुटो कोदालो खन्नुपर्छ, त्यो के गरेर हुन्छ आफ्नो जीवन चलाउनुपर्छ। एउटा शिक्षकले विद्यार्थीलाई पाठ्य पुस्तक देखाएर जिन्दगी चलाउँछ भने हामीले पनि हलो जोतेर कुतो कोदालो खनेर मान्छेलाई, परिवारलाई पाल्नुपर्छ, हामीले परिवार पाल्नुपर्छ,
अब यसो गरौँ न अब छोट्यौँ होइन, हामीसँग ऊ पनि अब रात पनि पर्न लाग्यो।
परिवार पाल्नुपर्छ। त्यही किसिमले त्यो सोच मैले गरेँ होइन, त्यो सोचले गर्दाखेरि हाम्रो साँच्चै नै एउटा सहमतिकै आधारमा हाम्रो बिहे भएकै नै हो होइन।
होइन, दिदीले सहमति दिनुभयो भन्ने कुरा पनि भनिसक्नु भएको छ, हामीले रेकर्ड पनि छ होइन।
हजुर, सहमतिको आधारमा भयो।
अब चाहिँ
हजुर
तर सर
दिदीको जुन माग छ नि, अहिले उहाँले जुन माग्नु भएको छ, यो घरमा बस्छु भन्नुभएको छ, यो चाहिँ के छ तपाईँले के उहाँलाई दिने हो अथवा के छ तपाईँको?
हजुर, यस्तो सर, यो घर हाम्रै हो सबै। अब सबै जिम्मेवारी भनेको सबभन्दा ठुलो त मेरो अपाङ्ग भए पनि यही नै हो।
त्यही त, यो दिए पनि अब कहीँ जाने त होइन,
सबै खम्बा मेरो यो हो, खम्बा यो हो।
छैन, तेरो के को खम्बा हुन्छ? म ल्याइहालिस् त राम्रो खम्बा,
तर अब यो छोरा त अब ठुलो भएको छ, बाहिर देशतिर जान्छ, कता के गर्छ, जान्छ जाँदैन।
नसोच मलाई खम्बा।
तर छोरी पनि भोलिको दिनमा छोरी पनि बाहिर पढ्नुपर्छ होला नि त,
छोराछोरीको भविष्य त बनाउनु पर्यो।
बनाउनु पर्छ, जसरी पनि बनाउनु पर्छ। अनि त्यो हिसाबमा अब अहिले त साथै छ, आमा छोरा आमा छोरी बस्दा पनि त्यो अब हामीसँग नमिल्दाखेरि बस्दा पनि हुन्थ्यो, तर त्यो छोरी पनि त जानुपर्छ होला नि त, भरे कतै पढ्नु जानुपर्छ। त्यतिखेर कि अब साथै अब लगेर मैले अब कुनै ठाउँमा आमा छोरीले राख्नु पर्यो कि अब यो घरमा त ऊ एक्लै बस्ने भनेर भएन त, अनि बस्नु सक्दै सक्दैन त, अनि यो त कसरी मिल्छ त, यो त मिल्दै मिल्दैन नि।
मेरो छोरले बिहान पकाउँछ, खानिदिन्छ, स्कुल जान्छ सर। तर यसले पकाएको चाहिँ खाँदै खाँदैन।
हेरचाह त म गर्न सक्छु, स्याहार्नु सक्छु होइन, पकाएर दिन सक्छु होइन, तर मैले पकाएको खानुहुन्न।
मुखले चाहिँ ठिक्क पार्छ यसले,
आउनु नाना म नुहाइदिन्छु भन्दा पनि नमान्ने होइन, पानी घरमा आउँदैन, बोकेर भए पनि लिएर नुहाइदिन्छु भने पनि मान्नुहुन्न।
मुखले चाहिँ ठिक्क पार्छ,
अनि लुगा फेरिदिन्छु, कपाल कोरिदिँदा नि मान्नुहुन्न।
पर्दैन।
अनि त्यो हरेक चिजमा नमानेपछि मैले जबरजस्ती गरेको छैन।
तैँले सवार सुसार गर्नु पर्दैन। मेरो चिता दुखेपछि त दुःख दुःख।
नमानेपछि मैले किन जबरजस्ती गर्ने त? अनि पकाएर द्याउँदा नि कति ढुडी परेर भात फ्याँक्यो, कति बाख्राले खायो, कुकुरले कति।
11 गतेको दिन के गरेस्?
अनि भाना भान्जीले पनि पकाएर दिँदाखेरि, आमाले पकाएर दिँदा पनि फ्याल्दै उता घुरेनतिर रन्डा रन्डीको त्यो पसिना म खाँदिनँ भनेर भन्नुहुन्छ।
अनि तेरो पहिला दिएन त अरू।
त्यो भातलाई किन ऊ दोष लाउनुहुन्छ त?
सत्य तथ्य बोल न।
अब लु सकियो हिजो।
हामीले
अब जस्तै उहाँले खाना पनि पकाउन नसक्ने रहेछ होइन, अब भनौँ न अब लुगा धुनेदेखि हरेकमा चाहिँ अब सहयोगी नै चाहियो होइन।
सक्दैन, यसले सक्दैन, सहयोगी चाहिन्छ।
अब के गर्ने त, अब निचोडमा जाउँ होइन।
हजुर
अब यहाँ तपाईँको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, स्थानीय स्तरको एउटा स्थानीय सरकार नै मान्छौँ हामी।
हजुर।
अब जनप्रतिनिधिलाई साँची राखेर यो गाउँ समाजलाई, यहाँ हाम्रो सर पनि हुनुहुन्छ होइन, सबैले साँची राखेर आज एउटा सहमति गरौँ। उहाँले दिदी तपाईँले अब खाना पकाएर खान सक्नुहुन्न होइन, तपाईँले खाना पकाइदिन नै पर्यो होइन, एकजना चाहियो होइन। अब बिचरा छोरी सानै हुनुहुन्छ होइन, भनेपछि तपाईँले चाहिँ के चाहनुहुन्छ त? अब खाना त तपाईँलाई दिनै पर्यो, बिहान एक छाक बेलुका एक छाक भने पनि दिनै पर्यो, भनेपछि के चाहिँ गरोस् भन्ने चाहनुहुन्छ?
मेरो छोरले बिहान पकाउँछ, खानिदिन्छ, स्कुल जान्छ सर। तर यसले पकाएको चाहिँ खाँदै खाँदैन, खाँदै खाँदैन।
त्यस्तो कुरा गर्नु हुँदैन नि त दिदी।
त्यही अब छोरी पनि अब सधैँ त भ्याउने भन्ने हुन्न नि त बिचरा।
अस्ति 11 गतेको दिनदेखि चाहिँ
अस्ति पनि हामीले बहिनीले धेरै सम्झाएको त्यसै भन्नुहुन्छ। अनि त्यहाँबाट हामीले वाक्दिक भएर अब के भन्ने,
यसले चाहिँ पकाएको चाहिँ म खाँदै खाँदिनँ।
त्यस्तो भन्नुहुन्न दिदी।
जे जति 11 गतेको दिन धेरै कुटो पनि लछार पछार पारो, यसले रेकर्ड पनि गरौँ, बाटो छेकेर
अब तैँले मन पऱ्यो भन्छस्, रेकर्ड त गर्नु पऱ्यो नि त, तेरो दुःखको कुरा त
तर तल झरेर जे मन पऱ्यो भनौँ, तैँले हेरिरहेको परेर। तर यहाँदेखि
भनेपछि अहिले दिदी दिदी
हुँदैन।
चाहिँ लु यसको अनुहारै मलाई हेर्नु मन लाग्छ कि
होइन, त्यस्तो भनेर भएन होइन, एउटा परिवार एउटै परिवारको एउटै परिवार भइसकेपछि भनेपछि अब खाना चाहिँ अब छोरीले दियो भने चाहिँ तपाईँ मान्नुहुन्छ, उहाँले दिएन भने मान्नुहुन्न भन्ने कुरा हो।
अनुहारै हेर्नु जे होस् यसको अनुहार चाहिँ मान्दिनँ। सकभर सर यसको अनुहार चाहिँ
तर उहाँले त तपाईँलाई नै सपोर्टको लागि म हेर्छु भनिरहनु भएको छ नि त
हेर्दैन हेर्दैन सर, यसले हेर्दैन,
होइन। आज जुन सहमति छ, आज यहाँ सुन्नु नि दिदी,
तपाईँको घमण्डीले नै आएको
हेर्दैन हेर्दैन, यसले हेर्दैन।
यहाँ सुन्नु नि दिदी, यहाँ सुन्नु नि दिदी, आज एक किसिमको सहमति गरिसकेपछि उहाँले हेरेन भने त यहाँ तपाईँको यहाँ हेर्नु त यहाँ वडा सदस्य नै हुनुहुन्छ त, यहाँ सर हुनुहुन्छ, यहाँ आमाहरू हुनुहुन्छ।
हजुर हेर्दैन।
यत्रो जनप्रतिनिधि हुनुहुन्छ होइन।
दाजुहरू कहाँ कहाँ हुनुहुन्छ कि तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? मलाई यहाँ के भन्छ कसो भन्छ तपाईँलाई के थाहा हुन्छ?
अस्ति पनि त तपाईँले फोन गरेर बोलाएरै हामी आएको हो नि त।
ल अलिकति यहाँ बहिनीको कुरा पनि सुनौँ। तपाईँ अब यहाँ आउनु भएको छ होइन, अब तपाईँलाई पहिल्यै थाहा थियो उहाँको अवस्था यस्तो छ भनेर, तपाईँ हेरचाह गर्छु भनेरै आउनु भएको होला होइन।
हजुर हजुर हजुर
के छ त तपाईँको विचार चाहिँ के छ, उहाँलाई अब हेरचाह गर्ने होइन, म गर्न सक्छु भन्ने छ कि छैन, के छ?
हजुर। हेरचाह त म गर्न सक्छु, स्याहार्नु सक्छु होइन, पकाएर दिन सक्छु होइन, तर मैले पकाएको खानुहुन्न।
मुखले चाहिँ ठिक्क पार्छ यसले,
आउनु नाना म नुहाइदिन्छु भन्दा पनि नमान्ने होइन, पानी घरमा आउँदैन, बोकेर भए पनि लिएर नुहाइदिन्छु भने पनि मान्नुहुन्न।
मुखले चाहिँ ठिक्क पार्छ,
अनि लुगा फेरिदिन्छु, कपाल कोरिदिँदा नि मान्नुहुन्न।
पर्दैन।
अनि त्यो हरेक चिजमा नमानेपछि मैले जबरजस्ती गरेको छैन।
तैँले सवार सुसार गर्नु पर्दैन। मेरो चिता दुखेपछि त दुःख दुःख।
नमानेपछि मैले किन जबरजस्ती गर्ने त? अनि पकाएर द्याउँदा नि कति ढुडी परेर भात फ्याँक्यो, कति बाख्राले खायो, कुकुरले कति।
11 गतेको दिन के गरेस्?
अनि भाना भान्जीले पनि पकाएर दिँदाखेरि, आमाले पकाएर दिँदा पनि फ्याल्दै उता घुरेनतिर रन्डा रन्डीको त्यो पसिना म खाँदिनँ भनेर भन्नुहुन्छ।
अनि तेरो पहिला दिएन त अरू।
त्यो भातलाई किन ऊ दोष लाउनुहुन्छ त?
सत्य तथ्य बोल न।
अब लु सकियो हिजो।